मेचिकाले र दैनिक पत्रले छापिदिएको थियो। कैयौँ धेरै ठाउँ पठाएँ, छापिदिएन, छापिदिएन। यो नछाप्नु, यो कस्तो अहिलेको समाज कुन ठाउँमा छ, बौद्धिक जमात कहाँ छ, पत्रकारहरू त्यो चाहिँ कलम चलाउनेहरू कहाँ छन्, एउटा अनौठो विडम्बना। बिहान पहिले उठी ढोग्नु धरती मातालाई, जीवन अन्नदातालाई, जसको छाती टेकी पाइला चल्न सिकेको तोते बोली झिकेको, शौच पूर्व टन्न पानी पिउने गरेर जान्छन् रोग झरेर, पानी नपिउनाले मृगौला फेल हुने हो, पत्थरी भइरुने हो, कब्ज गालो गोला ग्यास्ट्रिक रक्त विकार पानी पिउँदै निखार, अजिनोमोटो हाले चाउमिन बेच्ने धन्दा छ, राज्य नीति अन्धा छ, भोलि हाम्रा सन्तान पाँजो कुँजो गराउँछ, नयाँ पुस्ता हराउँछ, नखाऊ सेतो मैदा मुखलाई मात्रै मिठो हो, ऊर्जा विहीन पिठो हो, नखाऊ सेतो चामल पौष्टिक तत्त्व छुटेको सेलर मिलमा कुटेको, रोग धेरै लाग्छन् बसी बसी खानेलाई, अल्छी बन्दै जानेलाई, गरिब हुनु बेस धनी रोगी भन्दा त काम गर्ने दुई हात, रोगी भई बाँच्नु आफैलाई दुःख हो, आफन्तलाई बोझ हो, रोगले बास गर्छ हुँदै हुन्न, मोटाउन गाह्रो पर्छ घटाउन, सारा रोग जान्छन् प्राणायाम गरेका ऊर्जा वायु भरेका, पुर्खा धुला थिए तिमी किन मोटाको काम गर्न पठाएको, पूर्वी दर्शन लेख्ने यस धरतीका पुत्र हुन्, योग उनकै सूत्र हुन्, शिव बुद्ध कपिल वैज्ञानिक थिए यसका पुर्खा हाम्रै देशका, योग सूत्र हाम्रै दर्शनबाट झिकेको, विश्व मानव सिकेको, निरोग जीवन जिउन योग गर जन हो, स्वास्थ्य ठुलो धन हो, विज्ञान सम्मत योग प्रमाणित भई आइसक्यो, संसारले पाइसक्यो, दुब्लो हुन्छ बिहान मोटो शरीर घटेर योग गर खटेर, प्राणायामले एन्टिबायोटिक दोष हटाउँछ, लागु विकार घटाउँछ, प्राणायामले लान्छ तेलको दियो बाल्छौ मनको बत्ती बालेनौ चित्त